नमस्कार छ सबैजनालाई मेरो च्यानलमा। म हजुरलाई नयाँ नयाँ कार्यहरू देखाउने क्रममा आज चाहिँ एउटा फर्सीबारीमा आइपुगेको छु, जहाँ चाहिँ हाइब्रिड फर्सीको बिउ उत्पादन भइरहेको छ र हेर्दा अलि फरक फरक किसिमको देखिने एउटा जापानिज प्रजातिको फर्सीलाई यहाँ चाहिँ हाइब्रिड उत्पादन गरिँदैछ। र यो देखिराख्नु भएको छ, यसलाई चाहिँ हिजो मात्र पोलिनेसन अथवा परागसेचनको लागि बन्द गरिएको हो र यसको आफ्नै प्रक्रिया हुने रहेछ। जस्तो यो देखिराख्नु भएको छ फुल, यो फुललाई भोलिको लागि परागसेचनको लागि तयारी हुनेछ यो फुल भने अन्य त्योभन्दा माथिका यिनीहरू भनेको चाहिँ पर्सीको लागि तयारी हुनेछन्। र यो चाहिँ पोथी प्लान्ट हो। आफ्नो भाले पोथी त मेल फिमेल त आवश्यक हुन्छ सृष्टि संरचनाको लागि। त्यस्तै यो चाहिँ पोथी बिरुवा हो, यो चाहिँ फिमेल बिरुवा, यसबाट चाहिँ फिमेल यसरी लाग्नेछ यो गट्टाहरू। र यहाँ एउटा हिजो पोलिनेसन गरियो भने योभन्दा मास्तिरको भोलि र यो पर्सि एउटा बोट बराबर तिनवटा उत्पादनको अवधारणा रहेको छ। र माथिको फिमेल प्लान्ट हो भने यो चाहिँ मेल प्लान्ट, यो चाहिँ भाले बिरुवा। यसको फुलहरू चाहिँ सङ्कलन भइसकेको छ हिजोको लागि र यी फुलहरू चाहिँ भोलिको लागि सङ्कलन योग्य, परागसेचनको लागि योग्य भएर आउनेछन्। यसको आफ्नै प्रक्रिया छ, यी सम्पूर्ण प्रक्रियाहरू म भन्नेछु। जस्तै यो फुल भोलिको लागि योग्य हुनेछ, भाले फुल। र यसको प्रक्रियाको गतमा चाहिँ यहाँ कामहरू भइरहेको छ, म यो देखाउनेछु। र चाहिँ टिपेर तयार भएको भाले फुल हो र यो चाहिँ पोथीलाई अहिले पोथी फुलमा चाहिँ परागसेचन हुनेछ, म यो पनि क्रम देखाउनेछु। र यो चाहिँ यहाँबाट पाउडर, भालेको पाउडर अथवा यो पराग यस्तो हुन्छ।
त्यो पोहोर चाहिँ विस्कीको काम रक्सीले गर्छ।
यो चाहिँ परागसेचन हुँदैछ यो हिजो। यसरी यो भालेको पराग निकालेपछि चाहिँ यो हिजो हामीले पोथीलाई प्याक गरेको फुललाई यसरी च्यातेर यसको यो भाग निकाल्नेछौँ र यो चाहिँ परागसेचन हुँदैछ।
त्यो लामपाते चाहिँ कहाँ खेतमा पुग्नुभयो सर?
जस्तो
लामपाते त अब म आफै लाउँदैछु त।
स्त्री कणमा चाहिँ
लामपाते भनेको के हो?
पोहोर चाहिँ
यो
ए
खैनी बनाउनु।
भालेको पराग लगाएर अनि प्याक गरिनेछ।
त्यहीँ यता जाँदैछौ होइन?
र यो चाहिँ छोपछाप गरे पछाडि सबैको भागमा चाहिँ यसरी गरिन्छ, सबै यही क्रम छ।
यता जाँदैछौ, उताबाट आउँदै।
यहाँ चाहिँ 5 कट्ठाको एरियामा गरिएको छ, लगभग 1500 बिरुवा र 1500 बिरुवामा एउटा बोट बराबर दुईटा हाँगा, दुईटा हाँगा बराबर तिनवटा फल गर्दाखेरि 15 तिया 45 तिया थुप्रै हुन्छ, थुप्रै उत्पादन हुन्छ यो। र यस्तो छ यहाँको उत्पादनको लक्ष्य तथा बोट बिरुवाको अवस्था। धन्यवाद। मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू राख्दै जानेछु। धन्यवाद।